अहिले हामी यहाँ घरमा आएको छ एउटा है, कसको घर हो र के कस्तो अवस्था छ?
नमस्कार। विशेष हाम्रो यहाँको दुधे बासिन्दाको दिदी कुमारी दिदीको घर हो। धेरै समयदेखि हामीलाई घरको डिमान्डहरू गरेको थियो पञ्चायतमा। अब तपाईँलाई थाहा छ, केन्द्रले हामीलाई ढाँटेको ढाँटेको प्रधानमन्त्री आवास योजनाहरू भनेर देशव्यापी अरू जग्गा दिन्छ, तर बङ्गाललाई हेलित गरेर, पहाडलाई हेलित गरेर पहाडलाई दबाएको अवस्थामा बङ्गाल केन्द्रले कुनै सहयोग नगरेको खण्डमा आज पञ्चायतले यत्रो ठुलो इनिसिएटिभ लिएर पञ्चायतको प्रधान उपप्रधानलाई हामी सहृदय धन्यवाद दिन्छौँ। यत्रो ठुलो इनिसिएटिभ लिएर कि एउटा गाउँमा घरको अवस्था कन्डिसन साह्रो देख्दाखेरि उहाँहरूले पहलमा आज यो घरलाई हामी सम्पूर्ण खरसाङ पञ्चायत समितिका चेयरम्यान, हाम्रो क्षेत्रीय सभासद कल्पना गुरुमा, साथै पञ्चायत प्रधान, उपप्रधान, पार्टीका नेतृत्वहरू हामी सबै भएर आज यो घरले शिलान्यास गर्दैछौँ। यो घरले आज श्रमिक दिवसको अवसरमा यो घरले ठुलो उपहार पाएको छ। उहाँ श्रमिक हुनुहुन्छ। आज श्रमिकलाई हामीले सम्मानको साथसाथ उहाँलाई उपहार पनि दिन सकेका छौँ। हामी अत्यन्तै गर्व गर्छौँ र तपाईँहरूले एक चरण चाहिँ घरभित्र पनि हेरिदिने म निवेदन गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
अरू पनि अरू क्षेत्रको पनि छ हाम्रो वार्ड वाइज मेम्बर, तर यो क्षेत्रमा चाहिँ हामी अब दुईजना हुनको नाताले गर्दा चाहिँ हामीले चाहिँ अब उतापट्टिबाट अहिले हामीलाई अघि पनि मैले भने होइन, सेन्ट्रल गभर्मेन्टले हाम्रो घरहरू रोकिदिएको छ, तर हामी हाम्रो आफ्नै समाज हामी आफै बनाउँछौँ भन्ने जुन एउटा पञ्चायतको जुन हाम्रो एउटा जमर्को छ, हामी आफ्नो तरिकाले हामी हुन्छ। हाम्रो अब मन्थली जुन अनिर्यम पाउँछौँ, गभर्मेन्टले जुन हामीलाई अनिर्यम दिन्छ त्यो हाम्रो मन्थली अनिर्यम पनि यहाँनिर हाम्रो दुईवटा मेम्बरको मात्रै अहिले म नाम लिँदैछु, किनभने आफ्नो आफ्नो क्षेत्र वाइज मेम्बर छ र हामी दुईवटा मेम्बरको पनि यहाँ हामीले आफ्नो अनिर्यम जे गभर्मेन्टले हामीलाई दिएको छ त्यो अनिर्यम खर्च लगाएर भए पनि जुन गभर्मेन्टले बनाउने 1,20,00,000 घर जुन 1,20,000 गरेर पाउँछ होइन, दुईवटा रुमको सेम यो नापमा त्यही 1,20,000 घर चाहिँ हामी बनाउँछौँ। त्यो आफ्नो अनिर्यमबाट पनि खर्च गर्छौँ, अझ नसकेको खण्डमा अरू जुन सहयोगी हातहरू छ उनीहरूलाई पनि हामी हेल्प माग्छौँ।
यो घर चाहिँ कहिलेसम्म कम्प्लिट गर्ने यहाँहरूले उयो राख्नु भएको छ एउटा कुनै समय सीमा?
अब हामीले चाहिँ कस्तो भने अब भोलिदेखि नै यहाँको मालमेटर जे जे चाहिन्छ होइन, अब हामी यो बर्खाभन्दा अगाडि चाहिँ उनीहरूलाई स्याहार्छौँ, सारेर पूर्णवास चाहिँ हामी त्यसको चाहिँ चाँजो मिलाउँछौँ छिटोभन्दा छिटो यो बर्खाभन्दा अगाडि नै। भोलिदेखि नै यहाँको अब जे पनि लाग्छ सामग्रीहरू भोलिदेखि नै झर्न थाल्छ यहाँ।
हुन्छ, धन्यवाद। र घरको अवस्था पनि हामी हजुरलाई देखाउनेछौँ के कस्तो छ।
यस्तो अवस्थाको है जो चाहिँ एकदमै
बर्खामा पनि यहाँ पानीहरू अवस्थाहरू रहेको छ।
चुहिने यहाँले देख्न सक्नुहुनेछ, भुइँ माटोले लिपिएको भुइँ रहेको छ अनि भित्रपट्टि
एउटै मात्रै यहाँनिर रुम रहेको अनि सानो किचन रहेको अहिलेको समयमा भने महलमा बस्ने।
दिदी, आज पञ्चायत श्रमिक दिवसको दिन है, पञ्चायतबाट तपाईँहरूको घर बनाउँछु भन्दै वचन दिनुभएछ, कति खुसी हुनुहुन्छ?
सबैजनालाई नमस्ते है। अनि धेरै खुसी लागेको छ। अब जस्तो दादाले भन्नुभएको थियो तँलाई घर चाहिँ म बनाएर दिन्छु भन्नुभएको थियो, आज पुरा गरिदिनु भयो है आजको दिनमा। यसमा धेरै खुसी छु। अब भनौँ न, अब
कतिजना परिवारहरू बस्नुहुन्छ यहाँ?
हामी चारजना।
चारजना परिवार है बस्नुहुन्छ। ए हस्, हुन्छ। तपाईँको नाम?
मेरो कुमारी तामाङ हो, मेरो हस्बेन्डको सुभाष राई हो।
हुन्छ दिदी, धन्यवाद।
यार हुन्छ,
ल ल तपाईँ पक्रिनु न, तपाईँ हुन्छ दिदी, म यहाँ छु।
सबले बाल्नुपर्छ यो सबको यसमा।
उपलब्धि हो।
ए जोन दाजु, धुप पक्र त।
उत्तम दाजु खै, उत्तम दाजु ल। लु पक्रिनु है।
ए उयो खोइ हाम्रो पूजा।
सर आउनु, सर आउनु, तपाईँले पनि सहयोग गर्नु। यता सरलाई पनि दिइहाल्नु, दुईटा काट्नु।
ए असल
हुन्छ।
ए हाम्रो खोइ घरे कुमारी खोइ ज्वाइँ खोइ कुमारी खोइ। तपाईँले सुरु गरिदिनुहोस् न, तपाईँलाई थाहा छ नि त यस्तो उच्चारण त। लु कतापट्टि बस्नु?
आज हामी कसको कुमारी राई, कुमारी राई सबैको ध्यान आकर्षण गर्दै,
कुमारी राई
कुमारी सबैको ध्यान आकर्षण गर्दै एकछिन सबैको ध्यान आकर्षण गरौँ।
होइन भन्नुहोस् न कुमारी
र आज हामी हाम्रा सेन्ट मेरिज थ्रीका पञ्चायत अन्तर्गत पर्ने हाम्रो यहाँ सन्तोष तामाङ अनि रचना राईको संसदमा परेको यो कुमारी राईको एउटा उनीहरूको जुन चाहिँ घरको अवस्था एकदमै जीर्ण अवस्था थियो र यो जीर्ण अवस्थालाई पूर्ण उद्धार गर्नका निम्ति नयाँ घर भोलिदेखि सुरु हुँदैछ। आज हामीले शिलान्यास गर्न हामी यहाँ भेला भएका छौँ र ईश्वरलाई साक्षी राख्दै, साँझ पख भए पनि ईश्वरलाई साक्षी राख्दै हामी तीनपल्ट ओमकार गर्नेछौँ अनि तीनपल्ट गायत्री मन्त्र गरेर हामी धूप यहाँ जाँड्नेछौँ र यो घरको शिलान्यास भनेर हामी घोषणा गर्नेछौँ। ल तीनपल्ट सबै ओमकार गरौँ।
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ शान्ति शान्ति शान्ति। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतं गमय।
ज्योतिर्गमय अमृतं गमय।
ओम शान्ति शान्ति शान्ति।
यहाँ देवी देवतालाई सबै मानमणि गरेर पूजा गर्नु है, राम्रोसँगले
देवी देवता सबैलाई शान्ति
है धरती मातालु है, यो घरमा हामीले बनाउँदैछ, राम्रो होस्, एकदम होस्।
यो त यो घर एकदम झगडा नहोस्।
सन्तोष दाजु फोटो हानिदिनु सन्तोष दाजु।
हे भगवान्,
भयो।
सन्तोष दाजुको ठुलो पहल आज।
ल हे भगवान्, ल है, आज यो श्रमिक दिवसको दिन जुट्यो। भाइहरूले जुन युवा मोर्चाले जुन गरेको प्रोग्राममा, युवा शक्तिले गरेको यो प्रोग्राममा हामीले आज यो श्रमिकको लागि हामीले मौका पायौँ र युवा शक्तिलाई पनि धेरै धेरै हाम्रो ग्राम पञ्चायतको पक्षबाट र सबैको पक्षबाट यी युवा शक्तिलाई, यी युवा जमातलाई सधैँ नै सद्बुद्धि दिउन् भन्ने भगवान्प्रति प्रार्थना गर्दै अब यो भूमि हामी खन्छौँ र यो घर हामी बनाउँछौँ, जति जहिले पनि सुख शान्ति आओस् यो घरमा।
गरेको।
हे भगवान्, हे धरती माता।
दामी ल, दामी दामी।
तिमी अलिकति।
ल ल ल ल
वरदान, वरदान,
भगवान।
लु, रचना आउँदा।
ल
पूजा पनि आइज पनि छु।
ल ल ल
लु, अलिकति छुव न। मेरो अरे।
ल ल ल ल बधाई छ।
लु।
जो सपना
मारिदिउँ ल।
लु।
ल ल ल ल बधाई छ।
बधाई छ, बधाई छ।
लु लु जाऊ।
लु, कहाँ गयो तिमीलाई? आउँदा कुमारीलाई ज्वाइँ खोइ। ए बहिनी कहाँ गयो?
कुमारी
यहाँ आइज, यहाँ। लु, यहाँ। आज तिम्रो श्रमिक पनि हो, तिमीहरूलाई यहाँबाट आजको शुभकामना छ। ल, एकदम राम्रो। भोलिदेखि यहाँनिर सबै झर्छ यहाँ। ल, भोलि बिहान सबै आउँछ यहाँ।
ढुक्क बस्नु तपाईँ, ढुक्क बस्नु।
तिमीहरूले कहाँ राख्ने जोडी दाजु आउँछ भोलिदेखि। यहाँनिर के गर्छ कसो गर्छ सबै। ल, ल।
धन्यवाद। लु जाउँ।
ल, ओके।